नमस्ते, जुजुलापा अनि छाजलो, यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ।
धन्यवाद दिदी, धन्यवाद। अनि एकैछिन पख्नु है दिदी, म यहाँ दर्शकसँग के भन्छु कि हतार भइसक्यो दिदीलाई?
मलाई एकदम भोक लागिरहेछ, खाना पनि हतारै भइसक्यो।
हतारै भइसक्यो हिही रे दिदीले। अब हामी नेपालीको जात, हाम्रै दिदीले चाहिँ खान्छन् मासु र भात। अब हामी पनि एकछिन हेर्दैौँ है त यो भिडियो कसरी खाँदो रहेछ हाम्रो दिदीले।
आहा।
के नमिठो हो दिदी? आहा पो गर्नुभयो त।
कस्तो मिठो भएको।
मिठो भयो? आहा। होइन होला का दिदी, तपाईँ जिस्किनु भयो होला, नजिस्किनु न तपाईँ।
साँच्चै भनेको।
ए ठिक छ, मिठो भयो त। अनि तपाईँले त खालि मोमो चाउमिन मात्रै खानुभएको थियो त, अनि आज त मासु भातै खानुभयो त, कस्तो लागेको थियो त मासु भात खाँदा?
यसरी खान त तडपिरहेको थिएँ म।
के तडपिनु भएको थियो? झन्डै हार्ट एट्याक आएको छ नि मेरो दिदीलाई। अनि खाँदा चाहिँ के मजा आएछ त?
आनन्द भइरहेछ।
ए भनेपछि चुवाचेको फिर्को र चामलको भात खुवाम कि खुवाम खाँदा दिदीलाई आनन्द आइरहेछ होइन त? ठिक छ। ए पख्नुहोस् यार दिदी, त्यसरी प्याज नखानु न, अहिले नाकसाक पोल्नु सक्छ, के हुनु सक्छ, कसरी गप्पै खाएको यार, बरु भातसँग पिटी पिटी पो खाने हो त, त्यसरी नखानुहोस् है, अलि नाक पोल्ला त्यो फेरि।
ओहो, नाकमा पस्यो। ओहो।
हो दिदीलाई नाक पोल्यो, ठेट्टेरिका दिदी नखानु है अब, कोठैबाट मेरो दिदीलाई नाक पोलिगयो नि, ठेट्टेरिका। अनि दिदी त्यो अघिदेखि दाल चाहिँ खानुभएको छैन, त्यो दाल फालिदिनु।
त्यो फाल्नै भएन नि।
ए भनेपछि हाम्रो दिदीले अन्न चाहिँ नफाल्ने रहेछ। ओके, नेपालीको जात खाइसकिन् हाम्रो दिदीले मासु र भात। आजको लागि भिडियो यति नै रह्यो। अनि भिडियो केवल मनोरञ्जनको लागि हो, अन्यथा रूपमा नलिदिनु होला। Okay, tata, bye bye.